भेरीगंगा नगरपालिका वडा नम्बर ८ मैनतडास्थित धार्मिक तथा पर्यटकीय क्षेत्र बाजेको मन्दिर। केही दिन अघिसम्म मात्र यो मन्दिरमा जाने सडक बाटो पहुँच थिएन, तर स्थानीय युवाहरुको व्यक्तिगत आर्थिक सहयोगमा डुमकोट धार्मिक तथा पर्यटकीय क्षेत्रभित्र रहेको बाजेको मन्दिरसम्म पुग्ने सडक निर्माण गरिएको छ। मैनतडा क्षेत्रकै प्रसिद्ध र धार्मिक शक्तिको रूपमा रहेको बाजेको मन्दिर पुग्ने सडक बाटो नभएपछि स्थानीय युवाहरूले व्यक्तिगत रूपमा आर्थिक सङ्कलन गरी करिब ७०० मिटर सडक बाटो निर्माण गरेका छन्। मन्दिरसम्म पुग्न सडक बाटो निर्माण र विस्तारमा वडा, नगरपालिका र जनप्रतिनिधिले वास्ता नगरेको भन्दै युवाहरूले व्यक्तिगत रूपमा रकम सङ्कलन गरी उक्त सडक बाटो निर्माण सम्पन्न गरेका छन्। करिब ६ मिटर चौडा एकतर्फी कच्ची नालासहितको ७०० मिटर सडक निर्माण गरिएको हो। व्यक्तिगत सहयोगमा सडक निर्माण गर्न देश विदेशमा रहेका मैनतडाका ५५ जना युवाहरूले आर्थिक सहयोग गरेका छन्। मन्दिरसम्म पुग्न उक्त सडक निर्माणमा ८५,२६४ रुपैयाँ सङ्कलन भई काम सम्पन्न गरिएको छ। मैनतडास्थित श्रीनेरा मावि स्कुल हुँदै वन क्षेत्रबाट सडक विस्तार गरी बाजेको मन्दिरसम्म पुर्याइएको छ। सडक निर्माण गर्न विदेशमा रहेका र वडाभित्र रहेका विभिन्न व्यक्तिहरूले नगद सहयोग गरेका छन्। सडक निर्माण पुस २८ गतेबाट सुरु भई माघ ३ गते करिब ५ दिनपछि सम्पन्न भएको छ। सडक निर्माणपछि वडा कार्यालय र स्कुल हुँदै मन्दिरसम्म आवतजावत गर्न सहज भएको मन्दिरका पुजारी भीमबहादुर तिरुवाले बताउनुभयो।
हजुरको पुजारी मन्दिरको।
मेरो भीमबहादुर तिरुवा। पुजारी।
पहिले बाटो कस्तो थियो यहाँ?
पहिला बाटो त अप्ठ्यारो थियो, अहिले बाटो राम्रो सुविधा भएको छ अहिले।
ए, यो बाटो बनेर कति फाइदा भयो कि के भयो?
फाइदा त अहिले मान्छेले पनि धेरै राम्रो भयो, धेरै बाटोघाटो खुल्ला भयो भनेर धेरै मान्छे खुसी भए।
पहिला माथि मन्दिर आउँदाखेरि कसरी आउनु पर्थ्यो यो?
पहिला त अब आउनु त आउँथ्यो, तर यो यस्तो खुल्ला बाटो थिएन, अहिले खुल्ला बाटो भएको छ।
ए, यो बाटो चाहिँ कसले बनायो के थाहा छ हजुरलाई?
बाटो त अब जति हाम्रो मान्ने जान्ने जति हुनुहुन्थ्यो, मान्ने जान्ने मान्छेले अब अलिकति सहयोग गर्नुभयो। त्यो सहयोग गरे हिसाबमा त्यो अब त्यो सङ्कलन गरेर अब यो योजना गरे हो।
ए, अझै के गर्नुपर्ने छ बाँकी बाटोघाटो?
बाँकी त धेरै छ सर।
ए, के के कामहरू गरिदिएको भए सजिलो हुन्थ्यो?
बाँकी त अझ पानीको लागि समस्या छ, त्यहाँबाट यहाँ घेरबारको लागि समस्या छ, त्यहाँबाट यहाँ केही भाँडाकुँडी यताउता औजारको लागि समस्या छ। त्यहाँदेखि त घेरबार भयो भने त अनि गेट लाउने हुन्थ्यो, गेट लगाएपछि अनि त्यहाँभित्र कोही जान पाउँदैन, त्यहाँदेखि केही फुलहरू लाउने यताउता गर्ने सबै राम्रो बन्छ मन्दिर।
ए,
यसअघि मन्दिरसम्म पुग्ने सडक नहुँदा आवतजावतमा समस्या थियो। वर्षातका समयमा हिलो र चिप्लोको समस्या अत्याधिक थियो। सडक नहुँदा स्थानीय वनबाट मन्दिरसम्म पुग्न बिरामी, वृद्ध वृद्धा, बालबालिका र नयाँ मानिसहरूलाई समस्या झनै थियो। विभिन्न स्थानबाट मोटरसाइकल र गाडीमा मन्दिरमा पूजा तथा दर्शन गर्न आउनेहरू वडा कार्यालय वा विद्यालयमै गाडी राखेर मन्दिरसम्म पैदल जानुपर्ने बाध्यता थियो। मन्दिरभित्र अन्य पूर्वाधार निर्माणमा वडाले आगामी वर्षमा सहयोग गर्ने वडा अध्यक्ष पुसी कामी बताउनुहुन्छ।
युवाहरूले चन्दा सङ्कलन गरी देश विदेशको युवाहरूले सबैले सहयोग गर्नुभयो। हामीले सरकार पक्षबाट त्यति अझ हामीले सहयोग गरेका छैनौँ। अलि पहिला त अलिअलि के गर्नुभएछ,
जस्तो यसले चाहिँ सहज चाहिँ हुने भयो होइन, अब समग्र भनौँ न वडावासीलाई, बाहिरबाट पनि आउने मान्छेहरूलाई।
बाहिरबाट पनि आउँदा अब भ्रमण माथि डुमकोट सङ्ग्रहालय छ, त्यहीबाट माथि एकछिन यहाँ मन्दिरको दर्शन गरिकन जाउँ भन्ने सोच अब बनाउँछन् मान्छेहरूले।
जस्तो अध्यक्ष पनि वार्ड नम्बर 8 को होइन, यो मन्दिर पनि अलि चर्चित नै हो। जस्तो पहिला बाटो पनि थिएन यहाँ होइन, तपाईँ पनि आफै आउनुभयो होला। पहिलाको अलिकति अप्ठ्यारो भनिदिनु न, कस्तो थियो यहाँ आउँदाखेरि?
यहाँ आउँदा अलि डर लाग्दै थियो पहिला।
हजुर।
पहिला जङ्गल थियो पहिला, अब त्यतिखेर धेरै जस्तो मान्छे नआउने। पहिला चर्चामा गयो, धेरै राम्रो भयो क्या, राम्रो भयो।
हजुर।
त्यसपछि सानोतिना रोगहरूलाई पनि देवताकै शक्तिहरूले हटाएपछि सबैको यहाँ ध्यान अलि आकर्षित भयो।
बनाउनु भएको
यसको छ ग्राभेल गर्नु छ, नाला सुधार गर्नु छ,
अनि प्राथमिकता चाहिँ दिनुहुन्छ?
सोचौँ
प्राथमिकता चाहिँ अब दिन्छ भनौँ न वडाले अबको बजेटहरूमा।
अर्को बजेटमा।
ए हस्।
बाजेको मन्दिर जाने सडकको नयाँ ट्र्याक कटिङ र चौडा पूर्ण रूपमा सम्पन्न भए पनि त्यस क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको यहाँका युवाहरूको भनाइ छ। मन्दिरको चर्चा प्रख्याति र प्रसिद्ध रहे पनि त्यहाँ पुगेका भक्तजनहरूका लागि अझै खानेपानी, मन्दिर घेरबार, बत्ती, प्रतीक्षालय, धर्मशाला, शौचालय र सुरक्षा लगायतको समस्या छ। गत पुस 27 गते वडा कार्यालयमा बाजे मन्दिर व्यवस्थापन सम्बन्धमा वडा अध्यक्ष पुष्य कामीको अध्यक्षतामा बैठक बसी सडक निर्माण सुरु गर्ने निर्णय भएको थियो। युवाहरूबाट उठेको जम्मा 85,264 रुपियाँको सदुपयोग गर्दै श्री नेरा मावि लोदेको सडक नजिकदेखि बाजेको मन्दिरसम्म सुरक्षित सडक नभएकोले पार्किङ स्थलसहित सडक निर्माण गर्ने निर्णय भएअनुसार काम अहिले सकिएको छ। सडक निर्माणका लागि रकम सङ्कलन र काम सम्पन्न गर्न स्थानीय चन्द्रबहादुर तिरुवा, खिमबहादुर विक, लालवीर परियार, उमेश विक, गोविन्द परियार लगायतले नेतृत्व गरेका थिए।